नमस्ते नमस्कार दर्शक, तपाई हेर्दै हुनुहुन्छ अर्घाखाँची अनलाइन च्यानल। नयाँ नयाँ भिडियो यस्तै दुखद अपडेट हेर्नको लागि यदि अहिलेसम्म हाम्रो युटुब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन, पछिल्लो समय हेर्नुहोस् त, बागलुङमा घिनलाग्दो घटना घट्यो। ससुरासँग गरिन बुहारीले विवाह। हेर्नुहोस् त दर्शकबिन, कस्तो घिनलाग्दो घटना घट्यो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र कमेन्ट बक्समा आफ्ना जिज्ञासा राखिदिनु होला। दर्शकबिन, पछिल्लो समय यो घटनाले फेरि नराम्रोसँग हलचल मच्काएको छ। दर्शकबिन, बागलुङमा आफ्नै बुहारी ससुराले विवाह गरे। सुन्नेमा आएको छ उनको 6 वर्षदेखि अवैध सम्बन्ध रहेको र किन यसो गर्छस् भन्दाखेरि उल्टै आफ्नै सासूलाई अनि आफ्नै देउरानी जेठानीलाई धम्काएको सम्म सुन्नेमा आएको छ। दर्शकबिन, यो घटनाले फेरि नराम्रोसँग एउटा तरङ्ग मच्कायो। हेर्नुहोस् त, बागलुङमा यस्तो घटना घट्यो। आफ्नै ससुरासँग बुहारीले विवाह गरिन्। हेर्नुहोस् त, यी साना नानी बालाको भविष्य अब कता जाने हो। बिचरा ती दाई
कमजोर अस्वस्थ हुनुहुने रहेछ।
हुनुहुँदैछ, उहाँलाई छोडेर उनी आफ्नै ससुरासँग भागिन्। हेर्नुहोस् त, यी नानीका आँसु मन थाम्न सकिन्न यो भिडियो देख्दा। हेर्नुहोस् त दर्शकबिन, मन थाम्न सकिन्न। सासूले पनि आक्रोश पोख्नु भएको छ, छोराको जिन्दगी अब कस्तो होला। र बुहारी ससुराईसँग भागिसकेपछि उनले पनि धेरै दुःख व्यक्त गरेकी छन् र उता फेरि देउरानीले पनि उस्तै दुःख व्यक्त गरेकी छिन्। दर्शकबिन, यो घटनाले फेरि नराम्रोसँग एउटा नराम्रो हलचल मच्कायो। फेरि हेर्नुहोस् त, यी साना नानी, यी बालकको भविष्य कता जाँदैछ। कलाउँदो उमेरमा यिनी बच्चाहरूले धेरै दुःख पाउँदैछन्। एउटा नराम्रो दृष्टिकोण, नराम्रो सोच हुनाले हेर्नुहोस् त, ससुराईसँग किताब कसेर हिँड्नु पर्थ्यो। समाजमा यस्ता व्यक्तिले सिङ्गो समाजकै सम्म बदनाम गरेका छन्। यस्ता व्यक्तिले सिङ्गो समाजकै सम्म बदनाम गरेका छन् र समाजमा नराम्रो प्रभाव परेको छ। दर्शक महानुभावहरू, हेर्नुहोस् त, ती साना बाल बालिकाको के दोष थियो र आफ्नै आमाले यो हरकत गर्छिन् भन्ने उनलाई के नै थाहा थियो र। हेर्नुहोस् त, रुँदै मेरो आमा जहाँ हुनुहुन्छ तपाईँ घरमा आउनुहोस्, हामीले तपाईँलाई माया गर्छौँ भनेर उनले पटक पटक भनिरहेका छन्। हेर्नुहोस् त, यो पढ्ने उमेरमा उनको भविष्य कता जाँदैछ। एउटी गलत नियत भएको आमाले गर्दाखेरि सिङ्गो परिवारमा ठुलो असर परेको छ। हेर्नुहोस् त, गाउँ टोल समाजमा ठुलो असर परेको छ। हेर्नुहोस् त दर्शकबिन।